छोरीलाई बुबु खुवाइदिँदा नखाने पारालाई हेर्नु है।
어떻게 보면 삼성에서 마크가
छोरीले के गर्छ हेर्नु है। अब हेर्नु है, बुबु खुवाउँदा नखाने, आफ्नो खुट्टा चाहिँ खाने,
재수하고 삼수하는 사람들도 많이 있는 걸로 알고
이곳은 삼성
खुट्टै तानेर खाइदिने।
사피입니다.
अनि भनेपछि के गर्नु मामुले?
교육생들은 이곳에서
हँ, छोरी यस्तो बेमानी भइसकेपछि मामुले के गर्नु? ऊ यसरी
멋진 개발자의 모습
ऊ यसरी सर्दै हिँड्ने, ऊ यसरी उचालिने।
자유롭게 그런 개발자가
मान्छे आएन, के गर्ने होला?
전공자들이 이제 4년
खालि खुट्टा खान खोजनी तानेर।
해가지고
के गर्नु अब मैले? अब सायराले खुट्टा तानेर खाने बाँकी छ। के गरेको छोरा यो?
1년 동안 무려 1600시간의 소프트웨어 과정이라 어렵게 느껴질 거예요.
के गरेको यो? बेटो Saira छोरो बाबा।
오전 수업 내내 멘탈이
मलाई कान्छ।
원래 근데 힘들면 어이없어서
अब खाने, खुट्टा खाने मान्छे हो।
많은 양을 한 번에 하니까
Saira Chaulagain भन्छ, सायरा चौलागाई। हजुर भन्छ, हजुर मामु भन्छ, हजुर मामु। सायराले यो के गर्यो? के गरेको छोरा? छोरा सायरा
공부는 역시 밥
Saira Chaulagain, I love you.
학생들에게 달콤한 오아시스입니다.
Saira, I love you.
아침 9시에 와서 저녁 6시까지 이제 일과 시간 한 다음에 저녁에
खुट्टा यसरी खाने सायरा चौलागाईले यो चाहिँ गरेको हो।
6시 반, 7시에
पत्ता छैन।
하루하루 되게 바쁘게 살아야 돼.